नमस्कार। आजको यस भर्चुअल कक्षामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 9 को स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण भन्ने विषयको एकाइ 4 नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरण भन्ने एकाइको सहरीकरण र यसका असरहरू भन्ने पाठ पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, सहरीकरण पाठलाई सुरु गर्नुभन्दा अगाडि सहर भनेको के हो भन्ने कुरा बुझ्न एकदमै जरुरी छ है। आजको पाठमा हामी सहर भनेको के हो, सहरीकरण भनेको के हो, सहरीकरणले के कस्ता असरहरू पुर्याउँछ भन्ने बारेमा हेर्छौँ। भाइ बहिनीहरू, स्लाइडमा हेरौँ। आजको हाम्रो टपिक रहेको छ सहरीकरण र यसका प्रभावहरू, यसका असरहरू। भाइ बहिनीहरूले सहर देख्नुहुन्छ। आजको हाम्रो यस कक्षामा हामी सहरीकरण भनेको के हो, यसको अवधारणा, सहरी क्षेत्रको वर्गीकरण, नेपालमा सहरहरूको सहरीकरणको प्रवृत्ति कस्तो प्रवृत्ति छ, कसरी सहर बन्यो, कस्तो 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 सहरहरू छ भन्ने बारेमा पढ्छौँ। त्यस्तै सहरीकरणले गर्दा जनसङ्ख्या र वातावरणमा परेका प्रभावहरूबारे पनि हामी चर्चा गर्नेछौँ र त्यस्तै ती प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि के उपायहरू अपनाउन सकिन्छ तिनीहरूको बारेमा पनि छोटो चर्चा गर्नेछौँ। आज हामी यही विषयवस्तुमा आधारित भएर आजको कक्षा पढ्नेछौँ। भाइ बहिनीहरू, मैले अगाडि नै भने भाइ बहिनीहरूलाई सहरीकरण बुझ्नुभन्दा पहिले सहर भनेको के हो भनेर हामीले बुझ्न अत्यन्त जरुरी छ। सहर भन्नाले के हो त भाइ बहिनीहरू, यसो सोच्नुहोस् त। हजुर, सहर भन्ने बित्तिकै ठुल्ठुला भवनहरू है, फराकिला बाटाघाटा, उद्योग धन्दाहरू धेरै भएको, विभिन्न किसिमका अवसरहरू प्राप्त भएको, झिलिमिली बत्ती है, यस्ता कुराहरू हाम्रो दिमागमा आउने गर्दछ। सहर है, सहरलाई पहिले पहिले नगर अथवा नगरपालिका पनि भन्ने गरिन्थ्यो है। सहरलाई नगर अथवा नगरपालिकाको नामले पनि चिनिन्छ। त्यसैले सहर भन्नाले भाइ बहिनीहरू घना बस्ती भएको है, विभिन्न किसिमका विकासका पूर्वाधारहरू पुगेको, विकासका पूर्वाधारहरू अनुसार उद्योग धन्दाहरूको विस्तार भएको, व्यापार व्यवसायका केन्द्र रहेको यस्तो ठाउँलाई हामीले सहर भनेर भन्ने गर्छौँ। भाइ बहिनीहरू, सहरपछि सहरीकरण, यो सहरीकरणको अवधारणा के हो त? सहरीकरण हेरौँ है त भाइ बहिनीहरू, स्लाइडमा हेरौँ। सहरीकरण यानि कि यसलाई अङ्ग्रेजीमा भनिन्छ अर्बनाइजेसन। अनि यो अर्बनाइजेसन शब्द चाहिँ ल्याटिन भाषाको युरेन्स तथा अर्बलबाट आएको शब्द हो, जसको अर्थ हुन्छ सभ्य समाज। नेपालीबाट सहरीकरण भनिन्छ, यसको मतलब यो अर्बनाइजेसनको नेपाली रूपान्तरण हो है। अनि यो अर्बनाइजेसन चाहिँ कहाँबाट आएको शब्द हो त? ल्याटिन भाषा, जसमा चाहिँ युरेन्स र अर्बलबाट आएको शब्द हो, जसको अर्थ हुन्छ सभ्य समाज। सभ्य सहर भन्ने बित्तिकै सभ्य समाज भन्ने कुरा अर्बनाइजेसनको मिनिङ रहेको छ भने हेरौँ, सभ्य परिष्कृत तथा सुसंस्कृत मानिसहरू एक ठाउँमा एकीकृत भई बस्ने गरेको ठाउँलाई के भन्दो रहेछ त? सहर भनेर भन्दो रहेछ। सभ्य, परिष्कृत तथा सुसंस्कृत मानिसहरू है एकीकृत एकै ठाउँमा बस्ने गरेको ठाउँलाई चाहिँ हामी सहर भनेर भन्ने गर्छौँ, जहाँ घना मानव बस्ती रहेको हुन्छ, बिजुली, खानेपानी, ढल निकास, बजार, उद्योग, ठुला ठुला भवन, त्यस्तै यातायातका साधन, यातायातका लागि बाटोघाटो, सञ्चार, मनोरञ्जनको सुविधा, साथै पर्याप्त शिक्षा एवं स्वास्थ्य सुविधा भएको ठाउँलाई हामी के भन्छौँ त? सहर भनेर भन्ने गर्छौँ। जहाँ चाहिँ भाइ बहिनीहरू मनोरञ्जनको सुविधा, जहाँ सिनेमा घर है, अनि विभिन्न किसिमका पार्कहरू, सानसाना बालबालिकाहरूलाई खेल्नको लागि पार्कहरू, जे होस् मनोरञ्जनको चाहिँ भरपुर ठाउँ भएको है, सञ्चार उचित मात्रामा सञ्चार भएको, यातायात भएको यस्तो ठाउँलाई चाहिँ हामी सहर भन्ने गर्छौँ। सो सहरी क्षेत्रको जनसङ्ख्यामा अनुपातिक वृद्धि हुँदै जाने अथवा सहरी क्षेत्रको विकास हुँदै जाने प्रक्रियालाई चाहिँ के भन्छौँ त अब हामी सहरीकरण भनेर भन्ने गर्छौँ। सहरी क्षेत्रको जनसङ्ख्यामा अनुपातिक रूपमा है, ratio in the proportion with the ratio, रेसियोसँगै वृद्धि हुने, जनसङ्ख्यामा वृद्धि हुने अनि सहरी क्षेत्रको विकास हुँदै जाने, कल कारखानाहरूको, सहरी क्षेत्र भन्नाले कल कारखानाहरूको विस्तार हुँदै जानु, अनि त्यस्तै विभिन्न बाटोघाटो, यातायातको साधनहरू, यातायातका भनौँ न बाटोघाटो, फराकिला बाटाघाटा, अनि त्यस्तै ठुल्ठुला भवनहरू हो, यी चिजहरूको विकास अथवा विस्तार हुँदै जाने प्रक्रियालाई चाहिँ हामी सहरीकरण भनेर भन्ने गर्छौँ है। भाइ बहिनीहरू, यहाँ एउटा फोटो देखाइएको छ। यो फोटो चाहिँ काठमाडौँ भ्यालीको हो, राति खिचिएको फोटो। झिलिमिली बत्ती हेर्नुहोस्, हामीले सहरलाई भन्यौँ झिलिमिली भएको, तर यहाँ त घना बस्ती पनि देखिन्छ है। हामीले भनेको कुराहरू त सही भइरहेछ, घना बस्ती प्लस झिलिमिली बत्ती। हेर्नुहोस्, बाटोघाटो कुराहरू चाहिँ अँध्यारोको भएर यो देखिया छैन बाटोघाटो चाहिँ। भाइ बहिनीहरू, अब स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार चाहिँ यो सहरहरूलाई मुख्य तीन भागमा वर्गीकरण गरेको छ। यसलाई चाहिँ हामीले यो चार्टबाट पनि हेर्न सक्छौँ। तीन भागमा वर्गीकरण गरेको छ। तीन भागमा पहिलो रहेको छ नगरपालिका, दोस्रो रहेको छ उपमहानगरपालिका अनि तेस्रो रहेको छ महानगरपालिका। हेर्नुहोस्, यी भए सहरी क्षेत्रको वर्गीकरण, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका है। पहिले सन् 1992 मा नगरपालिकाको ऐन जारी भए पश्चात उक्त ऐनको आधारमा मात्र एउटा महानगरपालिका अनि 4वटा उपमहानगरपालिका र 53वटा नगरपालिका थिए भाइ बहिनीहरू। तर अहिले यो पछिल्लो अपडेट अनुसार चाहिँ सहरी क्षेत्रको वर्गीकरण तीन किसिमबाट, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। नगरपालिका हाल हाम्रो नगरपालिका 276वटा रहेको छ, जसमा केही इक्जाम्पलहरू हामी भक्तपुर, काभ्रे, धनकुटा, सुर्खेत यस्ता इक्जाम्पलहरू लिन सक्छौँ भने अर्को उपमहानगरपालिका हाल 11वटा रहेका छन्। यी 11वटा उपमहानगरपालिकामा घोराही, धरान, जनकपुर, धनगढी, नेपालगञ्ज, बुटवल, कलैया, इटहरी, तुलसीपुर, जितपुर, सिमरा यी रहेका छन् हाम्रा उपमहानगरपालिका। त्यस्तै हामीसँग हाल 6वटा महानगरपालिका छ, तिनीहरूमध्ये काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, विराटनगर र वीरगञ्ज। यो भयो हाम्रो नगरपालिका सहरी क्षेत्रको वर्गीकरण। हामीले अघि नै भन्यौँ सहरी क्षेत्रलाई नगर अथवा नगरपालिका पनि भन्ने नामले, यो नामले पनि सहरलाई चिनिन्छ है। अब नगरपालिका भनेको कस्तो त? अब हामी जाउँ नगरपालिका कस्तो ठाउँलाई चाहिँ हामी नगरपालिका भनेर भन्छौँ है। नगरपालिका यानि कि कति जनसङ्ख्या हुनुपर्ने? नगरपालिकामा तराईमा हो भने 20,000, हिमाल र पहाडको कन्टेक्स्टमा चाहिँ 10,000 मिनिमम न्यूनतम जनसङ्ख्या रहनुपर्छ नगरपालिका बन्नको लागि है। त्यस्तै वार्षिक आम्दानी कति हुनुपर्छ त भन्दा भाइ बहिनीहरू गेस गर्नुहोस् त, कति वार्षिक आम्दानी हुनुपर्छ होला नगरपालिका हुनको लागि? नगरपालिका हुनको लागि न्यूनतम वार्षिक आम्दानी तराईको कन्टेक्स्टमा 50 लाख र हिमाल र पहाडको कन्टेक्स्ट हेर्ने हो भने चाहिँ हिमाल र पहाडी क्षेत्रमा 5 लाख वार्षिक आम्दानी भयो भने त्यो क्षेत्रलाई चाहिँ हामीले नगरपालिका भनेर भन्न सक्छौँ है। त्यस्तै नगरपालिका हुनको लागि विद्युत हुनु पर्यो, सडक हुनु पर्यो, खानेपानीको सुविधा हुनु पर्यो, सञ्चारको व्यवस्था हुनु पर्यो र अन्य सहरमा जे जस्ता सहर सुविधाहरू पाइन्छन् ती सहरमा पाइने सहर सुविधाहरू भएको क्षेत्र हुनु पर्यो। त्यसपछि मात्रै त्यो नगरपालिका हुन्छ। भाइ बहिनीहरू सम्झिनुहोस् त, नगरपालिका हुनको लागि तराईमा कति जनसङ्ख्या हुनुपर्छ त? न्यूनतम 20,000 जनसङ्ख्या तराईमा हुनुपर्छ। तराईमा 20,000 जनसङ्ख्या भने हिमाल र पहाडमा 10,000। आम्दानी कति भाइ बहिनीहरू भन्नुहोस् त? आम्दानी रहेको छ न्यूनतम वार्षिक आम्दानी तराईमा 50 लाख, हिमाल तथा पहाडमा 5 लाख र साथै सहरमा हुने विभिन्न किसिमका सुविधाहरू, विद्युतको सुविधा, सडकको, खानेपानी, सञ्चार आदिको सुविधा पनि हुन अति नै जरुरी छ नगरपालिका हुनको लागि। त्यस्तै अर्को क्याटेगोरीमा रहेको थियो उपमहानगरपालिका है। नगरपालिका हुनलाई त यति क्राइटेरिया चाहिन्छ भने उपमहानगरपालिका हुनको लागि चाहिँ हेर्नुहोस् त के के चाहिन्छ होला? जनसङ्ख्या कति चाहिन्छ होला उपमहानगरपालिका हुनको लागि? कम्तीमा 1 लाख। कम्तीमा 1 लाख जनसङ्ख्या भएपछि उपमहानगरपालिका हुन्छ, कम्तीमा, न्यूनतम हो है भाइ बहिनीहरू यो। त्यसपछि वार्षिक आम्दानी चाहिँ उपमहानगरपालिकाको लागि 10 करोड, लगभग 10 करोडसम्मको वार्षिक आम्दानी। त्यो आम्दानी उद्योगहरूबाट, व्यापार व्यवसायहरूबाट, जेबाट पनि हुन सक्छ, व्यापार हाम्रो जे होस्, वार्षिक आम्दानी चाहिँ उपमहानगरपालिकाको लागि चाहिँ कति हुनुपर्दछ त? 10 करोड हुनु पर्दछ। 10 करोड चाहिँ वार्षिक आम्दानी हुनुपर्छ। जहाँको जनसङ्ख्या चाहिँ कम्तीमा कति हुनु पर्यो? 1 लाख, कम्तीमा 1 लाख, बढी जति पनि हुन सक्छ है, कम्तीमा चाहिँ 1 लाख हुनु पर्यो। त्यसपछि अन्य के हुनुपर्छ त पूर्वाधारहरू उपमहानगरपालिका हुनलाई भन्ने हो भने विद्युत हुनु पर्यो त्यहाँ पनि है, त्यस्तै खानेपानी, सञ्चार, अनि यहाँ पेटी भएका सडकहरू, फुटपाथ भन्ने थाहा छ होला भाइ बहिनीहरूलाई, पेटी जहाँबाट मानिसहरू हिँड्ने गर्दछन्, पेटी भएका सडकहरू हुन जरुरी छ। त्यस्तै शिक्षा र स्वास्थ्यको लागि उच्च व्यवस्था भएको क्षेत्र हुनु पर्यो। शिक्षा र स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका व्यवस्था, शिक्षाका विभिन्न शैक्षिक सङ्घ संस्थाहरू भएको हुनु पर्यो, स्वास्थ्यको लागि अस्पतालहरू आदि विभिन्न किसिमका हामीलाई चाहिँ सेवा भएको ठाउँ हुनु पर्यो। त्यसपछि बल्ल यो के बन्न जान्छ त? उपमहानगरपालिका बन्न सक्दछ। त्यस्तै अर्को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलका लागि पूर्वाधार भएको हुनु पर्यो। अनि त्यस्तै सार्वजनिक पार्कहरू, सभागृह र अन्य सुविधाहरू जुन सहरमा हुनुपर्ने एउटा क्राइटेरिया, यो सहर भन्नको लागि चाहिने क्राइटेरिया भएको, अन्य सुविधा सम्पूर्ण भएको, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलका लागि पूर्वाधार भएको, सार्वजनिक पार्कहरू रहेको, सभागृह र अन्य सुविधाहरू भएको, यी सम्पूर्ण भएपछि त्यो चाहिँ के भन्छ त भाइ बहिनीहरू? उपमहानगरपालिका बन्नको लागि यी हामीलाई क्राइटेरियाहरू, यी मापदण्डहरू चाहिँ तोकिएका छन्। जसको जनसङ्ख्या फेरि सम्झिनुहोस् त भाइ बहिनीहरू, नगरपालिकामा कति चाहिएको थियो, अब त्यस्तै उपमहानगरपालिकामा हेर्नुहोस् त कम्तीमा 1 लाख जनसङ्ख्या, आम्दानी 10 करोड र अन्य सहरीय सुविधाहरू, अन्य सुविधाहरू भएको हुनु पर्यो। त्यस्तै सहरको अर्को वर्गीकरण के रहेको छ भाइ बहिनीहरू? सहरको अर्को वर्गीकरणमा रहेको थियो महानगरपालिका। अब महानगरपालिका हुनको लागि चाहिँ हेरौँ है त, महानगरपालिका यसको लागि जनसङ्ख्या कति चाहिन्छ होला? नगरपालिका भन्दा उपमहानगरपालिकामा जनसङ्ख्या बढ्दो, धेरै मात्रामा जनसङ्ख्या चाहिन्छ उपमहानगरपालिका बन्नको लागि भने उपमहानगरपालिका भन्दा महानगरपालिकामा अझै जनसङ्ख्या बढी हुने गर्दछ। हेर्नुहोस् भाइ बहिनीहरू, कम्तीमा 3 लाख, 3 लाख जनसङ्ख्या भएपछि बल्ल कम्तीमा न्यूनतम 3 लाख जनसङ्ख्या छ भने मात्रै त्यसलाई हामी महानगरपालिका भनेर भन्न सक्छौँ। त्यस्तै वार्षिक आम्दानी कति हुनुपर्छ त? नगरपालिका भन्दा उपमहानगरपालिकामा बढी भए जस्तै उपमहानगरपालिकामा भन्दा महानगरपालिकामा हेर्नुहोस् भाइ बहिनीहरू, वार्षिक आम्दानी 40 करोड, न्यूनतम 40 करोड वार्षिक आम्दानी हुनु पर्यो, त्यसपछि मात्रै यो महानगरपालिका बन्न सक्छ। कुनै पनि क्षेत्र, कुनै पनि ठाउँ महानगरपालिका बन्न सक्छ। त्यस्तै त्यहाँ बिजुली बत्ती, खानेपानी, सञ्चार, पेटी भएको मुख्य तथा सहायक सडकहरू, मुख्य सडकमा त पेटी चाहियो नै, फुटपाथ है, त्यस्तै सहायक सडकमा पनि पेटी, त्यस्तै विशेष स्वास्थ्य सुविधा भएको, विशेष किसिमका प्राणघातक रोगहरू लाग्दा अथवा ठुल्ठुलो हामीलाई चाहिँ एकदम ठुल्ठुलो रोगहरू लाग्ने विशेष प्रकारको रोगहरू, यस्तो रोगहरू लाग्दाखेरि उपचार गर्न सक्ने किसिमको है विशेष स्वास्थ्य सुविधाहरू भएको हुनुपर्छ। त्यसपछि मात्र त्यो के हुन्छ त? महानगरपालिका बन्न सक्छ। त्यस्तै अन्तर्राष्ट्रिय खेलका लागि आवश्यक पूर्वाधारहरू भएको, अन्तर्राष्ट्रिय खेलका लागि आवश्यक पूर्वाधार पनि हुनु पर्यो महानगरपालिका हुनको लागि। त्यस्तै अरू उच्च शिक्षाका लागि विभिन्न क्षेत्रहरूमा प्रशस्त अवसरहरू, कम्तीमा एउटा स्थानीय विश्वविद्यालय भएको, विभिन्न प्रशस्त अवसरहरू विश्वविद्यालयहरू भएको, हामीले चाहेको विषयहरू पढ्न पाउने गरी विभिन्न प्रकारका विषयहरू भएका विश्वविद्यालयहरू हुनु पर्यो है। त्यसपछि त्यो के हुन सक्छ त? महानगरपालिका हुन सक्छ। हामीले कति भन्यौँ अहिलेको कन्टेक्स्टमा हाम्रो कतिवटा महानगरपालिका छन् त? यो हामीले अघिल्लो कक्षामा पनि यसबारे छलफल गरेका थियौँ। हाम्रो महानगरपालिका 6वटा है, यी 6वटा महानगरपालिकाका क्राइटेरिया यी नै हुन्। जनसङ्ख्या कम्तीमा पनि 3 लाख हुनु पर्यो, वार्षिक आम्दानी 40 करोड, बिजुली बत्ती, खानेपानी यी विभिन्न क्राइटेरियाहरू पुरा भएको हुनु पर्यो, प्लस अन्तर्राष्ट्रिय खेलका लागि आवश्यक पूर्वाधारहरू पनि हुनु पर्यो र उच्च शिक्षाका लागि प्रशस्त शिक्षामा स्वास्थ्यमा अवसरहरू पनि हुनु पर्यो भने विभिन्न किसिमका विश्वविद्यालयहरूको पनि त्यहाँ स्थापना भएको हुनु पर्यो। यी कुरा भएपछि चाहिँ यो चाहिँ के हुन्छ त? एउटा महानगरपालिका क्षेत्र बन्नको लागि योग्य हुने गर्दछ। भाइ बहिनीहरू, आज कस्तो त्यस्तै प्रशस्त सहरी सुविधा भएको र उपमहानगरपालिकाको स्तर प्राप्त गरिसकेको हुनुपर्छ। भाइ बहिनीहरू, उपमहानगरपालिका बन्नको लागि पहिला नगरपालिकाको स्तर प्राप्त गरिसकेको हुनु पर्यो। त्यस्तै महानगरपालिका बन्नको लागि चाहिँ सुविधा, सहरी सुविधा प्रशस्त भएको, त्यसमा प्लस पहिले त्यो चाहिँ के भइसकेको हुनु पर्यो त? उपमहानगरपालिका भइसकेको हुनु पर्यो। उपमहानगरपालिकाको स्तर हासिल भइसकेको हुनु पर्यो, त्यसपछि मात्रै त्यो महानगरपालिका बन्न सक्छ। भाइबहिनीहरू, नेपालमा सहरीकरणको प्रवृत्ति, अब हामी नेपालमा सहरीकरण कस्तो कस्तो प्रवृत्ति, कुन ट्रेन्डमा सहरीकरण भइरहेको छ भन्ने बारे हामी हेर्छौँ है। यसको लागि भाइबहिनीहरूले यो चार्ट हेर्नुहोला, एकचोटि चार्ट हेर्नुहोस् बोर्डमा। यो चार्टमा ठाडोमा सहरी जनसङ्ख्या, सहरी जनसङ्ख्याको वृद्धि दर प्रतिशतमा दिएको छ भने तेर्सोमा दिएको छ वर्ष है। यहाँ हामीले एउटा ग्राफ हेर्न सक्छौँ, यो ग्राफ देख्छौँ, नेपालमा सहरीकरणको प्रवृत्ति देखिन्छ यो ग्राफमा। यो ग्राफमा यो तल जुन यो होरिजेन्टल लाइन दिएको छ, यो तल जुन तेर्सो लाइन दिएको छ, तेर्सो लाइनमा वर्ष है 1952-54 देखि 2011 सम्मको हामीले यहाँ ग्राफ बनाएका छौँ। यो ग्राफमा हेर्नुहोस् भाइ बहिनीहरू, यो माथिको चाहिँ पर्सेन्टेज प्रतिशतमा है, जनसङ्ख्या, सहरी जनसङ्ख्याको प्रतिशत र सहरी जनसङ्ख्याको वृद्धि दरको प्रतिशत चाहिँ हामीले यसरी ठाडो रेखामा चाहिँ राखेका छौँ। यसबाट हामी के थाहा पाउन सक्छौँ भन्ने सन् 1952-54 मा है हाम्रो सहरी जनसङ्ख्या त्यतिखेरको कुल जनसङ्ख्याको 2.9% मात्रै रहेको देखिन्छ है। त्यस्तै यो 1961 मा आइपुग्दाखेरि बढेर सहरी जनसङ्ख्या चाहिँ 3.6% पुगेको देखिन्छ। त्यस्तै हेर्नुहोस्, 1971 सालमा पुग्दाखेरि 4%मा, 1981 मा पुग्दा 7.55%, 1991 मा पुग्दा 9.2%। हेर्नुहोस् त कसरी बढिरहेको छ। त्यस्तै 2001 मा पुग्दा 13.9 र यो पछिल्लो 2011 को सेन्सस, 11 को जनगणना अनुसार सहरी जनसङ्ख्या चाहिँ अहिलेको कुल जनसङ्ख्याको 17% चाहिँ के रहेको छ त सहरी जनसङ्ख्या, सहरमा बसोबास गर्ने मानिसहरूको जनसङ्ख्या रहेको छ है। त्यस्तै अर्को ग्राफ के को छ भन्दाखेरि अर्को ग्राफमा सहरी जनसङ्ख्या वृद्धि दर देखाइएको छ। यसमा हेर्नुहोस्, 1952-54 मा यसको वृद्धि दर, यो सहरीकरणको केही पनि त्यतिखेर डाटाहरू उपलब्ध नभएको कारणले गर्दा वृद्धि दर यसमा केही पनि दिएको छैन भने 1961 मा सहरी जनसङ्ख्याको वृद्धि दर चाहिँ 4.53% भएको देखिन्छ। त्यस्तै यो 1971 पुग्दाखेरि त्यो सहरी जनसङ्ख्याको वृद्धि दर चाहिँ घटेर 3.23% झरेको छ र यही 1981 मा पुग्दाखेरि फेरि बढेर 7.55% पुगेको छ। फेरि यो चाहिँ फेरि सहरी जनसङ्ख्या वृद्धि दर चाहिँ फ्लक्चुएसन भइरहेको छ, घरि बढ्ने घरि घट्ने, यसरी फ्लक्चुएसन देखिएको छ यसमा है। त्यस्तै 1991 मा पुग्दाखेरि चाहिँ 7.55% सहरी जनसङ्ख्या वृद्धि दर भइरहेको टाइममा त्यो झरेर चाहिँ 5.89 मा पुगेको छ र 2001 मा त्यो फेरि बढेर 6.65 मा पुगेको छ भने यो पछिल्लो सेन्सस अनुसार 2011 को सेन्सस अनुसार जनगणना अनुसार चाहिँ यो सहरी जनसङ्ख्या वृद्धि दर चाहिँ घटेर 3.38 पुगेको देखिन्छ है। यसरी यहाँ यो चार्टबाट, यो ग्राफबाट हामी के कुरामा स्पष्ट हुन्छौँ त भन्दाखेरि सहरी जनसङ्ख्या निरन्तर रूपमा 1952-54 देखि 2011 सालसम्म आइपुग्दाखेरि बढ्दो अवस्थामा छ सहरी जनसङ्ख्या है। सहरतिर मानिसहरूको आकर्षण बढ्दो अवस्थामा छ भनेर बुझ्छौँ भने यहाँ विभिन्न कारणवश यो चाहिँ नेपालको सहरीकरणको प्रवृत्ति अनुसार सहरको जनसङ्ख्याको वृद्धि दर कहिले बढ्ने कहिले घट्ने कहिले बढ्ने कहिले घट्ने यसरी यो फ्लक्चुएटको अवस्थामा रहेको छ। भाइ बहिनीहरू, यसरी चाहिँ नेपालको सहरीकरण कस्तो थियो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। त्यस्तै नेपालको सहरीकरणको कुरा गर्दाखेरि नेपालको सहर, नेपालमा चाहिँ कहिलेदेखि सहरको आरम्भ भयो है, नेपालमा कहिलेदेखि सहरको आरम्भ भयो भनेर यकिन साथ चाहिँ भन्न सकिँदैन है। यद्यपि विभिन्न धार्मिक ग्रन्थहरू अनुसार चाहिँ नेपालमा पनि विभिन्न सहरहरू थिए, जुन जनकपुर अनि पाटन, कान्तिपुर, भादगाउँ, पनौती यी सहरहरू रहेका थिए भनेर चाहिँ विभिन्न धार्मिक ग्रन्थ अनुसार चाहिँ भनिएको छ है। यी सहरहरू चाहिँ पहिले पहिलेदेखि नै प्राचीन कालदेखि नै भनौँ न, प्राचीन कालदेखि नै एउटा व्यापारिक केन्द्रको रूपमा थियो है। यिनीहरू एउटा व्यापारिक केन्द्रको रूपमा थियो जहाँ चाहिँ मानिसहरूले चाहिँ व्यापारहरू गर्ने है, आफूसँग सरसामानहरू बेचबिखन गर्ने, सामानहरू किन्ने, आफू स्मल स्केलका जुन आफ्नै जुन घरेलु उद्योगहरूबाट उत्पादन भएका वस्तुहरूलाई बेचबिखन गर्ने एउटा ठाउँ चाहिँ भएको थियो है। तर यो यतिखेरदेखि नै नेपालमा सहरीकरणको सुरुवात भयो भनेर चाहिँ यकिनका साथ कसैले पनि भन्न सकिँदैन। यो चाहिँ अलिकति गाह्रो छ, यकिनका साथ भन्न गाह्रो छ है। तर प्राचीनकालदेखि नै नेपालका विभिन्न सहरहरू जुन पनौती मैले भने, पनौती, भातगाउँ, पाटन, यिनीहरू चाहिँ एउटा व्यापारिक केन्द्र, मानिसहरू आउने, आफ्ना सरसामानहरू, आफ्ना व्यापारिक आफूले उत्पादन गरेका सामानहरू बेचबिखन गर्ने, चाहिएका सामानहरू किन्ने, यो चाहिँ एउटा केन्द्रको रूपमा रहेको पाइन्छ है। सहरीकरण चाहिँ बिस्तारै बिस्तारै विकास हुँदै जानु, विस्तार हुँदै जानु हो सहरीकरण भनेको। अब औद्योगिकरण र सहरीकरणलाई हामीले सँगसँगै प्यारलल रूपमा पनि हेर्न सक्छौँ है। जहाँ उद्योगहरूको विकास हुँदै गयो नि, त्यसपछि सहरीकरणको पनि विकास हुँदै गएको हो। उद्योगको विकास हुँदै जाँदाखेरि उद्योगबाट विभिन्न व्यापार व्यवसाय पनि फस्टाउँछ त्यहाँ, र विभिन्न सहरीकरण चाहिँ त्यहाँबाट सुरु हुन्छ, प्रक्रिया सहरीकरण हुने प्रक्रिया चाहिँ सुरु हुन्छ। अब पावर पोइन्टमा एकचोटि हेरौँ भाइ बहिनीहरू स्लाइडमा। यहाँ चाहिँ नेपालमा सहरीकरणको प्रवृत्ति हामीले अघि नै ग्राफमा हेऱ्यौँ ल। र पहिला पनि हेर्नुहोस् त, सन् 1952-54 मा चाहिँ जम्मा 10वटा मात्रै सहर थिए है, सहरी क्षेत्र 10वटा एकदमै थोरै। यो 1961 मा आएर 16वटा भयो, अनि 71 मा पनि 16वटा रह्यो है, 81 मा आएर 23वटा, अनि 91 सन् 1991 आएर 33वटा, सन् 2001 मा आएर त्यसपछि यो 58वटा है, र त्यसपछि 2011 मा पनि यो 58वटा, यसरी सहरी क्षेत्र रहेको पाइन्छ। यसबाट पनि के क्लियर हुन्छ त भन्दाखेरि सहरी क्षेत्र पनि ऊ बेला एकदम थोरै जनसङ्ख्या, थोरै मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्दथे भने समयको अन्तराल सँगसँगै विभिन्न किसिमका मानिसहरूका आवश्यकताहरू पनि बढ्दै गए, मानिसहरूले विभिन्न किसिमका उद्योग धन्दाहरू पनि चलाउँदै गए, माग पनि बढ्दै गयो, उनीहरूको पूर्ति पनि हुँदै गयो, र यसरी सहरी क्षेत्रहरू पनि के हुँदै गयो त बढ्दै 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 गएको देखिन्छ है। अब सहरीकरण नभई नहुने पनि कुरा हो है। सहरीकरणले विकास पनि गराउँछ। सहरीकरणले गर्दा विभिन्न विकास निर्माणका विकासहरूको स्थापना, त्यसको विकास, त्यसको विस्तार सबै हुने गर्दछ। त्यसैले सहरीकरण भनेको नभई पनि हुँदैन। तर सहरीकरणले नभई हुँदैन भन्दा भन्दै पनि यसले केही है जनसङ्ख्यामा र केही वातावरणमा असर अथवा प्रभाव पनि पार्ने गर्दछ, जुन प्रभाव चाहिँ सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि हुन सक्छ है। सहरीकरणले जनसङ्ख्यामा पर्ने असरहरू हेरौँ त। हामी सबैभन्दा पहिला सकारात्मक असर, सकारात्मक प्रभावहरूबारे हेरौँ। सहरीकरणले गर्दा के कस्ता सकारात्मक प्रभावहरू पर्ने गर्दछ त है। सहरीकरणले गर्दाखेरि पहिलो हेरौँ, जीवनस्तर उच्च बनाउन सहयोग पुग्छ। सहरीकरणले जीवनस्तर उच्च बन्छ। सहरीकरण हामीले अघि पनि भनिसक्यौँ र औद्योगिकरण यो सँगसँगै अघि बढ्ने कुरा हो। त्यसैले जहाँ औद्योगिकरण हुन्छ त्यहाँ व्यापार व्यवसाय हुन्छ, जहाँ व्यापार व्यवसाय हुन्छ त्यहाँ रोजगारीको सृजना हुन्छ, अनि जहाँ रोजगारीको सृजना हुन्छ त्यहाँका मानिसहरूको जीवनस्तर के हुन्छ त उच्च हुन्छ है। त्यही भएर सहरीकरणले चाहिँ हामीलाई सकारात्मक प्रभाव के पार्छ त भन्दा त्यस सहरमा बस्ने मानिसहरूको चाहिँ जीवनस्तर उच्च बनाउन सहयोग गर्छ। त्यस्तै अर्को हेर्नुहोस्, मानिसहरूको पेसा तथा व्यवसायमा परिवर्तन। ग्रामीण हुँदा, गाउँ हुँदा भनौँ न, एक किसिमले मानिसहरू, हाम्रो देश त कृषि प्रधान देश हो, कृषिमा आधारित हुन्छन् मानिसहरू है, सबसिस्टेन्ट फार्मिङ, आफ्नो लागि कृषि गर्ने, आफ्नो जीविकोपार्जन गर्ने है। तर जब सहरीकरण हुन्छ त्यसले चाहिँ मानिसहरूको पेसामा उनीहरूले गर्ने कृषि प्रणालीमा पनि परिवर्तन ल्याइदिन सक्छ। त्यसले उनीहरूले पहिले पहिले एउटा जीविकोपार्जनको रूपमा मात्रै कृषिलाई लिन्थ्यो भने पछि गएर व्यवसायमा पनि उसले कन्भर्ट गर्न सक्छ। त्यही भएर यो सहरीकरणले चाहिँ मानिसहरूको पेसा प्लस त्यसको व्यवसायमा पनि के गरिदिन सक्छ त परिवर्तन ल्याइदिन सक्छ। त्यस्तै शिक्षा तथा स्वास्थ्यका अवसरहरूमा वृद्धि। सहरीकरण हुँदै जाँदाखेरि शिक्षाका विभिन्न अवसरहरू हामीले प्राप्त गर्न सक्छौँ, स्कलरसिपको अवसरहरू होइन, त्यस्तै शिक्षामा नयाँ नयाँ विषयहरू पढ्न पाउने अवसरहरू, स्वास्थ्यको लागि पनि विभिन्न इक्विपमेन्ट्सहरू, विभिन्न के भन्ने इक्विपमेन्ट्स, औजारहरू, विभिन्न संसाधनहरू को विकास हुँदै जान्छ, स्वास्थ्य क्षेत्रमा पनि प्रगति हुँदै जान्छ है। यसरी यी अवसरहरूमा पनि वृद्धि हुने गर्छ सहरीकरणले गर्दा। त्यस्तै चेतनाको स्तरमा पनि उच्च, चेतनाको स्तर पनि उच्च बनाउँछ। कसरी भन्दा सहरीकरण भएपछि मानिसहरू शिक्षित होइन, शिक्षित एउटा परिष्कृत, एउटा सुसंस्कृत समाज भनेर भन्ने गरेका छौँ नि हामीले सहरलाई, हैन? त्यही कारणले गर्दा मान्छेहरूमा चाहिँ चेतनाको स्तर, उनीहरू एजुकेटेड पनि हुन्छन्, शिक्षित भएको कारणले गर्दा उनीहरूमा अरूको कम्पेयरमा चाहिँ चेतनाको स्तर चाहिँ के हुन्छ त अलिक उच्च नै रहेको हुन्छ। त्यस्तै अघि नै भनिसक्यो, मनोरञ्जनका वैकल्पिक अवसरहरू पनि प्रदान हुन्छ। मनोरञ्जनका अब सिनेमा घरमै जाने किन नहोस्, चाहे त्यो कुनै पार्कमै जाने किन नहोस्, चाहे त्यो यो समर, यो गर्मीको टाइममा स्विमिङ पुलमै जाने किन नहोस्, यो मनोरञ्जन एक किसिमको आफ्नो मन बहलाउने, हैन, मनोरञ्जन प्राप्त गर्ने विभिन्न अवसरहरू पनि हामीले सहरमा प्राप्त गर्छौँ। त्यही भएर सहरीकरणले चाहिँ जनसङ्ख्यामा मनोरञ्जनका वैकल्पिक अवसरहरू प्रदान गरेर पनि हामीलाई सकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यस्तै सहरीकरण भन्ने बित्तिकै, सहर भन्ने बित्तिकै एक किसिमको व्यस्त जीवन है, व्यस्त जीवन भएपछि मानिसहरूले आफ्नो परिवार पनि सानो होस् भन्ने किसिमको उनीहरूको इच्छा भएको हुन्छ है। धेरै छोराछोरी जन्माएर उनीहरूको केयर गर्ने, उनीहरूलाई हुर्काउनको लागि पनि धेरै समय लाग्ने है। अनि एक त सहरीकरण सहरमा बसेको छ, गाह्रो बस्नको लागि गाह्रो, सस्टेन हुन गाह्रोले गर्दा पनि उनीहरू सानो परिवारप्रति के हुन्छन् त आकर्षित, ठुलो परिवार भन्दा पनि सानो परिवारप्रति उनीहरू आकर्षित भएका हुन्छन्। त्यस्तै अर्को सूचना तथा सञ्चारमा पहुँच। सहर मैले भनिसकेँ अघि नै, सहर भन्ने बित्तिकै सम्पूर्ण एउटा क्राइटेरिया पुरा भएको, सूचना, सञ्चार, यातायात, यो विकासका पूर्वाधारहरूको पहुँच भएको, विकासका पूर्वाधारहरू भएको भन्ने बुझिन्छ। त्यही भएर सूचना तथा सञ्चारको पनि पहुँच बढाउँछ, जसले गर्दा हामी समयमै हरेक कुराको सूचना प्राप्त गर्न सक्छौँ, आफूले भन्न चाहेको, आफूले पुर्याउनु पर्ने सञ्चार पुर्याउनु पर्ने कुराहरू हामीले पुर्याउन सक्छौँ। त्यही भएर यसले चाहिँ हामीलाई के गरेको छ त सकारात्मक प्रभाव पारेको छ। त्यस्तै सबैभन्दा मुख्य कुरा रोजगारीको अवसर। सहरीकरण, मान्छेहरू सहरतिर किन आकर्षित हुन्छ त भन्दाखेरि रोजगारीको खोजीमा, आफ्नो जीवनस्तर उकास्नको लागि है। त्यही भएर चाहिँ रोजगारीको अवसरमा पनि वृद्धि हुन्छ सहरीकरण, त्यही भएर हाम्रो लागि आवश्यक छ है। आवश्यक हुँदाहुँदै पनि यसका नकारात्मक पक्षहरू पनि रहेका छन्। यसका नकारात्मक पक्षहरू के के होला त भाइ बहिनीहरू? सकारात्मक पक्षहरू त यति धेरै छ, रोजगारी पाउँछ, जीवनस्तर हाम्रो उकासिन्छ हैन, धेरै हामीले सकारात्मक पक्ष बारेमा छलफल गरिसक्यौँ। कुनै एउटा नकारात्मक पक्ष भन्नुहोस् भाइ बहिनीहरू, के होला सहरीकरणले? कि नराम्रो केही छ सहरीकरण? कति राम्रो छ है, केही छ त नराम्रो? हेरौँ है त। यसको नकारात्मक पक्ष पनि रहेको छ। सबैभन्दा पहिलो रहेको छ जनचाप वा भिडभाड बढाउँछ। सहरीकरण, मानिसहरू सहरतिर आकर्षित, अघि भने जस्तै रोजगारी, विभिन्न किसिमका अपर्च्युनिटी, अवसरको खोजीमा उनीहरू आउने गर्छ, जसले गर्दा जनचाप र भिडभाड बढाउँछ। त्यस्तै भिडभाड जनचाप बढी भुङ्ने बित्तिकै त्यहाँ खाद्यान्न, आवास, पिउने पानी, हरेक कुराको अभावको सिर्जना हुन्छ। अभाव है, स्क्यारसिटी प्रब्लम, खानेकुराको अभाव, बस्ने ठाउँको अभाव, एउटा सानो कोठामा बस्नुपर्ने हुन्छ, खानेकुरा अप्ठ्यारो है, खानेकुरा महँगोमा किनेर खानुपर्ने हुन्छ, नभएर हरेक चिजको अभाव सिर्जना हुन्छ। पिउने पानी जुन हाम्रो लागि नभई नहुने कुरा, यसको पनि अभाव सिर्जना हुन्छ सहरीकरण भएपछि, धेरै सहरीकरण। त्यस्तै विद्यालय तथा स्वास्थ्य संस्थामा अधिक चाप पर्न गई गुणस्तरीय शिक्षा, एउटा क्लासरुममा पनि यतिजना विद्यार्थी हुने भन्ने हुन्छ, स्वास्थ्य संस्थाहरूमा पनि यतिजनाको चाप चाहिँ वहन गर्न सक्ने भन्ने हुन्छ है। यो कुराहरू नहुने बित्तिकै, चाप अत्यधिक पर्ने बित्तिकै के हुन्छ त भन्दा गुणस्तरीय शिक्षा पनि हामीले प्राप्त गर्न सक्दैनौँ, अनि हामीले जुन लिनुपर्ने स्वास्थ्य अवसरहरू हुन्छ, स्वास्थ्यको अवसर, त्यसबाट पनि हामी वञ्चित हुन सक्छौँ। त्यही भएर नकारात्मक असरमा यो पनि पर्दछ। त्यस्तै अर्को अधिक जनचापका कारण विभिन्न किसिमका प्रदूषणहरू बढ्न गई मानवीय स्वास्थ्यमा के हुन्छ त आघात पर्न सक्छ, हामीलाई विभिन्न किसिमका प्राणघातक रोग पनि लाग्न सक्छ है। वातावरण प्रदूषण हुन्छ, हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्न सक्छ, रोगै नलागे पनि हामी अस्वस्थ हुन सक्छौँ, हामी एकदमै अस्वस्थ, हाम्रो दैनिक जीवन यापन गर्न नै कठिन कष्टकर जीवन पनि हुन सक्छ। त्यसैले गर्दा यो सहरीकरणको एउटा नकारात्मक पक्षमा चाहिँ अधिक जनचापका कारण प्रदूषण पनि बढ्न जाने, प्रदूषण बढ्ने पनि एउटा कारण रहेको छ है। त्यस्तै रोजगारीका क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा है, धेरै मान्छे हुन्छ, एउटा जबको लागि, एउटा कामको लागि धेरै मान्छे, एउटा रोजगारीको अवसरको लागि धेरै हुन्छ, जसले गर्दा हाई कम्पिटिसन हुन्छ। कम्पिटिसन मात्रै हाई, एकदम प्रतिस्पर्धा हाई हुनु त केही प्रब्लम होइन, तर त्यो प्रतिस्पर्धा अस्वस्थ प्रतिस्पर्धा। कस्तो अस्वस्थ प्रतिस्पर्धा भन्नाले है, नातावाद, कृपावाद लगाउने। त्यस्तै अर्को के त भन्दाखेरि आफू नै सर्वश्रेष्ठ हुँ, मभन्दा तिमीहरू त सानो नै हौ भन्ने त्यस्तो किसिमको नेचरहरू देखाउने हैन। यो भन्नाले मैले नै जित्नुपर्छ भन्ने किसिमको है, यस्तो अस्वस्थ प्रतिस्पर्धा पनि यो सहरीकरणले गर्दा बढाउने गर्दछ। सहरीकरणले रोजगारीसँग लिङ्क गरेर है, रोजगारी सबैको लागि आवश्यक भइरहेको हुन्छ, यो रोजगारीमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा चाहिँ बढ्न सक्छ।
है। त्यस्तै अर्को रहेको छ, ल हेर्नुहोस् त भाइ बहिनी, अघि हामीले भिडभाडको कुरा गऱ्यौँ। सहर, यस्तो सहर भयो भने यस्तो सहरमा बस्न मन लाग्छ भाइ बहिनीहरूलाई है? एउटा हिँड्ने बाटो पनि छैन। अघि त हामीले पेटी भएको बाटो भनेको थियौँ हैन, फराकिलो बाटो भनेको थियौँ, गाडीहरू त छ, तर हेर्नुहोस् त भाइ बहिनीहरू पुरै जाम, मान्छे धरी जाममा परेको छ है। यस्तो यो सहरीकरणको नकारात्मक पक्ष है, सहरीकरणको नकारात्मक पक्ष यस्तो पनि हुने गर्दछ। त्यस्तै अर्को हेर्नुहोस् त, सहरीकरण अघि हामीले कुरा गरेका थियौँ, खानेपानीहरूको अभाव है, अभावै अभाव सृजना। एक गाग्री एउटा भाँडो पानी भर्नको लागि 4 घन्टा, 5 घन्टा, 6 घन्टा लाइन बसेर आफ्नो अमूल्य समय खर्चेर हामी बस्नुपर्ने हुन्छ। यो चाहिँ केले गर्दा त? सहरीकरण है। सहरीकरण पनि अव्यवस्थित सहरीकरणले गर्दा चाहिँ यस्तो हुन्छ है। हेर्नुहोस् त, यस्तो समस्याहरू सिर्जना हुन्छ। अझ हेर्नुहोस्, यो हाम्रो अझै बाँकी छ नकारात्मक असरहरू। आवासको समस्याको कारण झुप्रा बस्तीहरूको विकास हुन्छ, जसले मानवीय बसोबासलाई थप कठिन बनाउँछ। आवास हुँदैन, मान्छेहरूले सानोतिनो झुप्रा बनाएर पनि बस्ने गर्दछ। सहरीकरण रोजगारीको खोजीमा मानिसहरू आउने गर्दछ। हाम्रो स्लम एरियाजहरू हेर्नुहोस् त, हाम्रो सुकुम्बासी क्षेत्र जहाँ चाहिँ एक एक तल्लाको एउटा झुपडी छाप्रो बनाएर मान्छेहरूले आफ्नो जीविको निर्वाह गरिरहेको हुन्छ। यो चाहिँ के त? सहरीकरण। सहरमा आयो उनीहरू, बस्ने ठाउँ भएन, के गर्ने त अब? सानसाना झुप्राहरू बनाउने, बस्तीहरूको विकास गर्ने, जस्तै स्लम एरिया है, सुकुम्बासी क्षेत्र, जसले गर्दा मानवीय बसोबासलाई थप कठिन बनाइदिएको छ, थप यसले चाहिँ के गरेको छ? कम्प्लिकेट बनाइदिएको छ है। अनि अपराधजन्य क्रियाकलापहरू बढ्न गई जीवधनको असुरक्षा बढ्छ है, यो पनि हुँदै जान्छ। त्यस्तै सडक यातायात, ढल निकास तथा बिजुली बत्तीको अभाव हुँदै जान्छ। जति जति जनसङ्ख्या बढ्यो त्यो बढ्दो जनसङ्ख्याको मागलाई पूर्ति गर्नको लागि यी चिजहरू चाहिँ के हुँदै जान्छ त? अभाव। हरेक चिजको एउटा लिमिट हुन्छ, त्यो लिमिट क्रस भएपछि यस्ता चिजहरूको हामीलाई अभाव हुन सुरु हुन्छ। त्यस्तै जातीय, धार्मिक एवं वर्गीय विभेदहरू बढ्न सक्छ। धेरै मानिसहरू हुन्छन्, उनीहरूले यो जातले किन यस्तो काम गरेको, यो धर्मको मान्छे के गर्ने, होच्याउन खोज्ने है, वर्गीय विभेदहरू, एक किसिमको झैझगडा विभेदहरू सुरु हुन थाल्दछ। त्यस्तै अर्को विभिन्न किसिमका विकृति तथा विसङ्गतिहरू मौलाउन गई सामाजिक सुरक्षा खलबलिन सक्छ। त्यही भएर चाहिँ यो अव्यवस्थित सहरीकरणले चाहिँ हामीलाई नकारात्मक असर नै पुर्याउने गर्दछ। अब हेर्नु है, अव्यवस्थित सहरीकरण एकचोटि हेरौँ त यो चित्र भाइ बहिनीहरू। यहाँ चाहिँ हामीले यहाँबाट हेर्दा सबै घरै घर, घरै घर, घरै घर, घरै घर देखेको छ। यस्तो अव्यवस्थित भयो। यहाँ हामी सोच्छौँ त कुनै नेचुरल डिजास्टर या भूकम्प यस्तो केही आयो भने कति क्षति हुन्छ होला? एकदमै धेरै क्षति हुन्छ यहाँ है, क्षति पनि हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एकदमै अप्ठ्यारो किसिमको वातावरण देखिन्छ है। अव्यवस्थित सहरीकरण भनेको यो हो, कुनै कुराको व्यवस्था छैन यहाँ, न ढल निकास छ, न बाटो देखेको छ, मात्र हामी के देखिरहेछौँ त? घरै घर, घरै घर, घरै घर देखिरहेछौँ। सो यस्तो किसिमको सहरीकरणले चाहिँ हामीलाई विभिन्न समस्याहरू ल्याउन सक्छ, जुन अघि हामीले नकारात्मक असर प्रभाव भनेर हेरिसकेका छौँ। अब वातावरणमा के कस्ता असर, जनसङ्ख्यामा त त्यस्ता असर परे, वातावरणमा पर्ने सकारात्मक असरमा हेरौँ। मानिसमा ज्ञान तथा चेतनाको विकासले वातावरण संरक्षणमा लाग्न प्रेरित गराउँछ। मान्छे शिक्षित हुन्छ सहरमा, भनिहाल्यो अघि नै परिष्कृत एकदम सुसंस्कृत समाज भनेर है, त्यो ठाउँको मानिसहरू के हुन्छ त भन्दा एकदम चेतनशील, ओहो इन्भाइरोमेन्टलाई हामीले खलबलाउनु हुँदैन है, we have to care environment, इन्भाइरोमेन्टलाई care गर्नुपर्छ, कन्जर्भ गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ भनेर उनीहरूमा चेतनाको विकास हुन्छ शिक्षित भएको नाताले। यो हाम्रो प्लस पोइन्ट हो, सकारात्मक प्रभाव हो भने। अर्को वातावरण सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू खोलिएका हुन्छन्, ती सङ्घ संस्थाहरूले वातावरण जोगाउनको लागि कुनै न कुनै इनिसिएसन्सहरू, कामहरू गरिरहेको हुन्छ है। त्यस्तै अब नकारात्मक प्रभावहरूमा ध्वनि, जल, वायु र भूमि प्रदूषण गराउँछ है। विभिन्न किसिमका केमिकल युज गर्छौँ, कल कारखानाहरूको वृद्धिले गर्दा ध्वनि प्रदूषण, अनि केमिकलहरू डाइरेक्टली नदीमा मिसाउनाले जल प्रदूषण, वायु प्रदूषण, भूमि ल्यान्डहरूमा एग्रिकल्चर गर्दा, कृषि कार्य गर्दाखेरि केमिकलहरू युज गर्ने हैन, कीटनाशक औषधिहरू युज गर्ने, जसले गर्दाखेरि भूमि प्रदूषण हुन्छ। अनि भन्नुहोस् भाइ बहिनीहरू, एउटा कोठामा एकजना मान्छेले 1 केजी फोहोर उत्पादन गर्छ भने एकदम अव्यवस्थित सहरीकरण हुने बित्तिकै 5जना मान्छे त्यो कोठामा बसेको छ भने उसले डेफिनेटली 5 केजी फोहोरको उत्पादन गर्दछ, जसले गर्दा ठोस फोहोर मैलाको के भयो त? प्रदूषण बढ्यो यो सहरीकरणले गरेर। अर्को रासायनिक प्रक्रियालाई बढाउँछ, धेरै प्रोडक्सन गर्नको लागि धेरै रासायनिक कुराहरू युज गरेका हुन्छ, वन जङ्गलको विनाश गराउँछ है, वन जङ्गलको पनि विनाश गराएर हुन्छ, मान्छेहरूले अतिक्रमण, प्राकृतिक स्रोतहरूको अतिक्रमण गरिरहेको हुन्छ, प्राकृतिक स्रोत सांस्कृतिक धरोहरमाथि एकदमै अतिक्रमण गर्ने, एकदम धेरै एक्सट्र्याक्सन गर्ने, वन जङ्गल विनाश गरेर बस्ती बसाल्ने होइन, यी कुराहरू पनि सहरीकरणको नकारात्मक वातावरण नकारात्मक असरहरू हुन्। त्यस्तै विषाक्त ग्यासहरूको उत्पादन बढाउँछ। विषाक्त ग्यास यानि कि विभिन्न कल कारखानाहरूबाट धुवाको रूपमा हैन, धुवाको रूपमा निक्लिया हुन्छ यी ग्यासहरू र यो ग्यासहरूले गर्दा हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्न सक्छ। सो यस्ता नकारात्मक असरहरू चाहिँ हामीलाई वातावरणीय असरभित्र पर्दछ सहरीकरणको। र भूमिको ढाँचामा परिवर्तन है, बिस्तारै पहिले एउटा सबै खेतबारीमा धान रोपिएको हैन, खेतबारी चाहिँ एक किसिमको कल्टिभेट गरिएको लगाइएको खेतबारीमा खेती गरिएको खेतबारी हुन्थ्यो भने अहिले के भएको छ त विभिन्न किसिमका यो प्लटिङहरू गर्ने अनि घरहरू बनाउने हैन, यस्तो यस्तो हाउसिङहरू घरहरू बनाउने, यो एक किसिमको भूमिको ढाँचामा नै के भएको छ त परिवर्तन आएको छ। नकारात्मक असर हेर्नुहोस्, यहाँ हामीले बोलेको कुरा चित्रबाट अझै हामी स्पष्ट हुन सक्छौँ। यहाँ वायु प्रदूषण भएको देखिन्छ। त्यस्तै हेर्नुहोस् त अर्को जल प्रदूषण, मानिसहरूले अव्यवस्थित सहरीकरण भएको कारणले गर्दा त्यो घर वरिपरिबाट आएका सबै सिवेज हुन्छ नि, यो ढल निकासहरू सबै पानीमा है, पानीको नदीमा मिसाउने है, यसले गर्दाखेरि चाहिँ हाम्रो वातावरण प्रदूषण भएको छ। त्यस्तै अर्को हेर्नुहोस् त ठोस फोहोर मैला भन्ने कुरा चाहिँ मानिसहरूले सहर यस्तो हुन्छ त यति फोहोर है, सहर त कति रमाइलो हुनुपर्ने, सहरमा हेर्नुहोस् त यहाँनिर फोहोर मैलाको डङ्गुर डङ्गुर फालिएको छ बाटोमा, जसले गर्दा यसबाट हामीलाई प्रत्यक्ष यसले वायु प्रदूषण पनि गर्छ, यसले विभिन्न किसिमका रोगहरूको सिर्जना पनि गर्छ है, हामीलाई धेरै नराम्रो असर पुर्याउँछ। त्यस्तै अर्को हेर्नुहोस् त डिफोरेस्टेसन है, वन विनाश गरेर मान्छेहरूले अतिक्रमण, प्राकृतिक स्रोतमाथि गरेको अतिक्रमण पनि हामी यसबाट यो चित्रबाट स्पष्ट रूपमा हामी देख्न सक्छौँ है। हामीले भनेका कुराहरू सबै यो चित्रले बोलिरहेको छ भाइ बहिनीहरू। अब जे हुनुभयो सहरीकरण भयो, सहरीकरणले असर पुर्यायो। अब यी असरहरूलाई जहाँ समस्या आउँछ त्यहाँ उपाय पनि त केही होला नि है। न्यूनीकरणका उपाय के हुन सक्छन् भाइ बहिनीहरू, हेरौँ है त। ग्रामीण क्षेत्रको विकास, न्यूनीकरण गर्नको लागि ग्रामीण क्षेत्रकै विकास गरौँ न त है। ग्रामीण क्षेत्रमा पनि के गरौँ त, त्यहाँ पनि आधारभूत सुविधाहरू, खानेपानीको सुविधा, उद्योग कल कारखाना त्यहाँ पनि विकास गरौँ है, जसले गर्दाखेरि मानिसहरू सहरतिर आकर्षित हुँदैनन् र गाउँमै आफ्नै गाउँठाउँको विकास गर्नतिर लाग्छन्, जसले गर्दा सहरीकरणको यो नराम्रो प्रभाव चाहिँ हामीलाई के हुन्छ त कम हुन्छ, न्यूनीकरण हुन्छ। अर्को त्यस्तै रहेको छ ग्रामीण क्षेत्रमा रोजगारीको अवसर। ग्रामीण क्षेत्रमा पनि कल कारखानाको विकास गरौँ, स्थापना गरौँ, विकास गरौँ, विस्तार गरौँ, जसले गर्दाखेरि रोजगारीको सिर्जना, रोजगारीको खोजी र अपर्च्युनिटीहरूको खोजी गर्दै मान्छेहरू चाहिँ सहरतिर नआओस् र सहरमा मात्रै एकदमै नराम्रो अव्यवस्थित सहरीकरण नहोस्, कम गर्नको लागि। त्यस्तै अर्को सन्तुलित विकास, हाम्रो देशको हरेक क्षेत्रमा सन्तुलित किसिमको विकास, नीति नियमको तर्जुमा गर्ने है, कहाँ कुन प्राकृतिक स्रोत छ त्यो स्रोत अनुसारको विकास गर्ने। त्यस्तै सन्तुलित विकास कसरी गर्ने त नियमहरू बनाउँदै लाने है, कसरी गर्न सकिन्छ त भनेर नियमहरूको पनि तर्जुमा गर्दै लाने, जसले गर्दाखेरि के हुन्छ सन्तुलित विकास हुन्छ र सहरीकरण कम हुन्छ, अव्यवस्थित सहरीकरण। त्यस्तै व्यवस्थित सहरीकरणको विकास, व्यवस्थित सहरीकरणको विकास गर्यौँ भने सहरीकरणबाट पर्ने नकारात्मक असरबाट हामी अवश्य पनि जोगिन सक्छौँ। यी भए सहरीकरणको प्रभावलाई न्यूनीकरण गर्ने केही उपायहरू। यस्ता उपायहरू धेरै छन् भाइ बहिनीहरू, आज चाहिँ यी केही उपायहरू मैले तपाईँहरू सामु राखेको छु। त्यस्तै ल हेर्नुहोस् त व्यवस्थित सहरीकरणको चित्र हेरौँ अब है त। ल हेर्नुहोस्, वाउ कति राम्रो छ हेर्नुहोस् त व्यवस्थित सहरीकरण। नदी पनि त्यतैबाट बगिरहेको छ, बाटोघाटो पनि छ, घरहरू व्यवस्थित, सबै कुनै ठुलो कुनै सानो छैन, घरहरू सबै वरिपरि ग्रिनरी हरियो, हेर्नुहोस् त कति राम्रो। यो हो व्यवस्थित सहरीकरण। यसरी हामीले व्यवस्थित सहरीकरण गर्न सक्छौँ। भाइ बहिनीहरू, आजको कक्षा भाइ बहिनीहरूलाई धेरै फलदायी भयो होला भन्ने आशा राख्छु। अन्य फेरि यस्तै विविध विषयहरू लिएर अर्को कक्षामा उपस्थित हुनेछु। आजको लागि नमस्ते।